हेलो नमस्कार, म दीपक कोइराला। यहाँनिर तपाईहरुलाई म आज गुगल अर्थ मार्फत यहाँनिर गुगल अर्थको प्रिभ्यू देखिरहनु भएको छ तपाईले। यहाँनिर आन्ध्र महासागर, त्यस पछाडि प्रशान्त महासागर, त्यस पछाडि यहाँनिर हिन्द महासागर, हिन्द महासागरको उत्तरतर्फ यहाँनिर भारत छ। भारतको उत्तरतर्फ भारत र उनको चीन भयो, चीनभन्दा मुनि यो नेपाल छ। नेपालको बारेमा तपाईलाई आज म तीनवटा ठुला स्तरका खोलाहरूमध्येको सबैभन्दा ठुलो सप्तकोशीको बारेमा तपाईलाई जानकारी दिन लगिरहेको छु। सप्तकोशीको कुरा गर्दाखेरि सप्तकोशी भन्ने पछाडि सातवटा कोशी मिसिएको भनेर भनिएको छ। यहाँनिर सातवटा कोशीहरूमा सबैभन्दा पश्चिमी क्षेत्र नेपालको चाहिँ जस्तै यहाँनिर चित्रमा देखिरहेको यो जुगल हिमाल, पश्चिममा जुगल हिमालदेखि पूर्वमा ताप्लेजुङ माथि सुदूर पूर्वको कञ्चनजङ्घासम्मको एरियालाई समेट्छ यो सप्तकोशी एरियाले। सबैभन्दा सुरुमा चाहिँ पश्चिमतिरदेखि सुरु गरौँ। सबैभन्दा पश्चिमदेखि आउने खोलो मेलम्ची, मेलम्ची खोलो। मेलम्ची खोला हेलम्बुको सबैभन्दा सिरान अथवा रसुवाको गोसाइकुण्ड, रसुवाको गोसाइकुण्डदेखि अलिकति पूर्वको एरिया, यो गोसाइकुण्ड भएको ठाउँमा ठ्याक्कै हिमाल छ। काठमाडौँदेखि नजिक पर्ने जुगल हिमाल भनेर पनि भनिन्छ यसलाई। यो रेन्ज जुगल हिमालको रेन्ज भन्दा पूर्वको पानी, यो हेलम्बुतिरको पानी मेलम्ची खोलाको नामले बगेर तल मेलम्ची भन्ने ठाउँमा आएर यो इन्द्रावती भन्ने खोलासँग मिसिन्छ। यहाँभन्दा अलिकति पश्चिमदेखि आएको इन्द्रावती लामटाङको दक्षिणी फेसदेखि, लामटाङको दक्षिणी फेसदेखि आएको यहाँनिर तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। यो हातै हात, यो हात भएको एरियादेखि हेलम्बु खोला, मेलम्ची खोला र यो हात भएको एरियादेखि इन्द्रावती भन्ने खोला तल मेलम्चीमा आएर मिसिन्छ। त्यस पछाडि यो मेलम्ची खोला यहाँनिर हामीले देखिरहेका छौँ। यो मेलम्ची, मेलम्ची खोला, यो मेलम्ची खोला चाहिँ यो तेर्सै तेर्सै यहाँ फाँटहरू निकै ठुल्ठुला फाँटहरू बनाउँदै बनाउँदै निकै ठुला ठुला फाँटहरू बनाउँदै यो मेलम्ची खोला उँधै उँधो उँधै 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 पूर्व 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 हुँदै हुँदै यहाँनिर ट्याक्कै दोलाल घाटमा आइपुग्यो। यहाँनिर दोलाल घाटको पुल हो यो। यहाँनिर यो हातले देखाइरहेको ठाउँ भनेको दोलाल घाटको पुल हो। यतादेखि आएको मेलम्ची इन्द्रावती खोलो भनेर भनिन्छ यसलाई चाहिँ। अब दुईटा नाममध्ये मेलम्चीदेखि उँधोलाई इन्द्रावती भनिन्छ। त्यहाँनिर यसको बारेमा एउटा किताब पनि थियो नि, अविरल बग्दछ इन्द्रावती भन्ने। यो दोलाल घाट भन्ने ठाउँमा आइपुग्यो। अब यहाँदेखि यता आएको बारे, यतादेखि आएको खोलाको बारेमा कुरा गरौँ। नेपालको तातो पानी खासाको बजारमा भन्ने गीत भएको ठाउँ तातो पानी खासादेखि एउटा खोला आउँछ, त्यसलाई चाहिँ अब यता उँभो भोटेकोशी भनिन्छ। नेपालको चाहिँ सबैभन्दा सुरुको बन्जी जम्प हान्ने ठाउँ, खुट्टामा बाँधेर रबरको डोरीले बाँधेर पुलदेखि उँधी मुन्टे भएर हान्ने बन्जी जम्प, बन्जी जम्प हान्ने खोलो भनेको यही हो, भोटेकोशी भन्ने। यो भोटेकोशी चाहिँ तातो पानी नाकादेखि यहाँनिर इन्टरनेसनल बोर्डर भनेको यो पहेँलो हो, कोदारी, कोदारी। यहाँनिर यो पारीको भनेको यो त खासा बजार भन्छ, तातो पानीको नाका पारीको बजार चाइनाको बजार हो। त्यस पछाडि यहाँदेखि आएको भोटेकोशी, यो भोटेकोशी आयो यसरी। त्यस पछाडि यो बाह्रविसे भन्ने ठाउँनिर बाह्रविसेदेखि अलिकतिदेखि तलतिर आए पछाडि पूर्वदेखि आएको यो कालिन्चोकको पश्चिमपट्टिदेखि, कालिन्चोकको पश्चिमी फेसदेखि झरेको एरियादेखिको पानी समेटेर सुनकोशी आउँछ र मेलम्चीदेखि तलतिर अलिकति तलतिर मिसिन्छ। त्यस पछाडि यो बग्दै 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 आयो। त्यस पछाडि यो यहाँनिर सुनकोशी नामले उतादेखि भोटेकोशी आयो, यहाँदेखि सुनकोशी आयो। यी दुईटा मिसिए पछाडि सुनकोशी नामले चिनिन्छ। सुनकोशी त्यस पछाडि उँधै उँधो उँधो उँधै बग्दै बग्दै ओर बलेफी भन्ने ठाउँमा आइपुग्यो। बलेफी ठाउँ चाहिँ यो राम्रो फोटो वालपेपर हुँदै पनि हुन्छ यो बलेफी भन्ने ठाउँको। यहाँनिर देब्रेतिरदेखि बलेफी खोलो भन्ने आउँछ। यो बलेफी भन्ने चाहिँ निकै माथिदेखि दोर्जे लाक्पा यो एरियादेखि यहाँनिर नाम चलेको खासै पिकहरू देखिएन। यो एरियादेखि आएको बलेफी खोला बलेफी भन्ने ठाउँमा आएर चाहिँ सुनकोशीमा मिसिन्छ। त्यस पछाडि यसलाई सुनकोशी नै भनिन्छ। त्यस पछाडि उँधै उँधो उँधै उँधो उँधै उँधो आएर यी दुईटा खोलो आएर दोलालघाटमा मिसे। दोलालघाटमा मिसिसकेपछि यो दाहिनेपट्टिको खोलामा चाइनादेखि आएको भोटेकोशी र सुनकोशी मिसिएका छन् भने यतादेखि आएको खोलामा इन्द्रावती र मेलम्ची छन्, तर यिनीहरूलाई इन्द्रावती भनेर चिनिन्छ। त्यस पछाडि यहाँनिर दोलालघाटमा मिसिसकेपछि यसलाई सुनकोशी मात्रै भनिन्छ, सुनकोशी खोलो। अब यहाँनिर नक्सामा हेर्दाखेरि चाहिँ नपत्याउने खालको कुरो छ। नक्सामा हेर्दाखेरि यहाँनिरको खोला चाहिँ यहाँनिर यो हातमुनि देखिरहेको सप्तकोशीको एरिया हो। सप्तकोशी मिसिएर एकमुष्टमा बगेको ठाउँ हो। यहाँदेखिको खोला यो पहेँलो डट हेलम्बु लेखेको डट यहाँदेखिको खोला यहाँनिर आइपुग्छ। यो भित्तै भित्ता यो महाभारत चुरेभन्दा पछाडिको महाभारतको फेद फेद आउँछ। अब यहाँ अहिले हामी दोलालघाटमा आइपुगेका छौँ। दोलालघाटभन्दा अगाडि आइसके पछाडि यो खोला यो काठमाडौँदेखि आएको भकुण्डे बेसीको छेउछाउदेखि आएको भकुण्डे बेसीतिरदेखि आएको दुम्जा खोलो, मेरो प्यारो ओखलढुङ्गा भन्ने गीतमा लेखिएको त्यो गिरीफुरी बहने रोसी भन्ने खोलो पनि यही रोसीमा, यही रोसी हो। यो रोसी चाहिँ ट्याक्कै दुम्जामा आएर मिसिन्छ, दुम्जा भन्ने ठाउँमा आएर सुनकोशीमा मिसिन्छ। यहाँनिर एउटा नयाँ कुरो तपाईँलाई डेल्टा भन्ने डेल्टाको बारेमा पनि जानकारी दिएँ। यो ठुलो खोलो, यो दाहिनेपट्टिको सुनकोशी ठुलो खोलो, यतादेखि आएको रोसी भन्ने सानो खोलो, यसले चाहिँ हजारौँ लाखौँ वर्षमा यतादेखि लेदो बगाउँदै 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 यहाँ थुपारो, फेरि यतादेखि ल्याउँदै ल्याउँदै बगाउँदै थुपार्दै बगाउँदै थुपार्दै बगाउँदै थुपार्दै गरेर सुनकोशीलाई दाहिनेपट्टि पारी भित्तामा ठेलेको छ यतापट्टिका खोलाले। अब यसरी यो मिसिएको ठाउँ चाहिँ यो सानो खोलो ठुलो खोलासँग यसरी मिसिएको ठाउँलाई यस्तोलाई डेल्टा भन्छ। विश्वको सबैभन्दा ठुलो डेल्टा पनि यो सुन्दरवन डेल्टा भन्ने बङ्गालको खाडीमा चाहिँ यतादेखि यो गङ्गा गएर मिसिएका गङ्गा ब्रह्मपुत्र खोलाहरू एकमुष्टमा मिसिएको ठाउँलाई विश्वको सबैभन्दा ठुलो डेल्टा मानिन्छ। यो सुनकोशी नेपाल थोकमा चाहिँ यो रोसी खोलो पनि आयो। त्यस पछाडि अझै अब यहाँ सुनकोशी भनियो, सुनकोशी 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 नै भनिदियो। त्यस पछाडि यहाँनिर आएर त्यसै खुर्कोटदेखि अलिकति अगाडि तपाईँ यता यो धरानतिरदेखि बर्दिवासको बाटो माइक्रोमा काठमाडौँ जानुभएको छ भने खुर्कोटदेखि अलिकति अगाडि गए पछाडि काठमाडौँ जाँदाखेरि खुर्कोटदेखि 2-3 किलोमिटर अगाडि, 2-3 किलोमिटर पनि पर्दैन, 2 किलोमिटर जति अगाडि गए पछाडि दाहिनेपट्टिदेखि एउटा खोलो आउँछ तामाकोशी खोलो भन्ने। त्यहाँनिर तपाईँले दृश्य देख्दाखेरि दाहिनेपट्टिको जस्तै प्रायः जसो तामाकोशी चाहिँ सङ्लो र यता सुनकोशी चाहिँ धमिलो देखिरहेको हुन्छ। यो तामाकोशी चाहिँ, तामाकोशी फेरि यो गौरीशङ्कर नेपालको चाहिँ मानक स्ट्यान्डर्ड जिएमटी निकाल्ने खोलो, जिएमटी निकाल्ने हिमाल भनेर पनि चिनिन्छ, जिएमटीवाला हिमाल। यो माथि अप्पर तामाकोशी लामा गगर हामीले यो गौरीशङ्करदेखि यहाँनिर देखिएको यो गौरीशङ्कर, दोलाखाको गौरीशङ्करदेखि गौरीशङ्करको पानी लिएर त्यस पछाडि यो लामा बगरतिरको पानी लिएर त्यस पछाडि भीमेश्वर नगरपालिका दोलाखा भीमसेन, यहाँ माथि दोलाखा भीमसेनको फेदादेखि त्यताउँदीको पानी सबैतिरको लिएर घ्याङ सुकाठोकर, यो सोइलुङ दोलाखाको सोइलुङ, यो चाहिँ महाभारत कि कुन हो, यो कुन एरियामा पर्ने सबैभन्दा अग्लो डाँडोको रूपमा मानिन्छ, महाभारत कि चुरे, महाभारतमा होला यो एरिया हो यो सोइलुङ भन्ने। 100वटा थुम्का भएकाले सोइलुङ भनेको अरे, सोही भनेको सय, लुङ भनेको थुम्का। यहाँदेखि उँधो झरेर चाहिँ यहाँ तल तामाकोसीमा यहाँ नयाँ पुल पनि भनिन्छ। यहाँनिर यो भीमेश्वर दोलाखा, यो दोलाखादेखि जिरी जाने बाटोमा जिरी भन्ने चाहिँ यतातिर हो। यहाँ नयाँ पुल तरेर जाने भनिन्छ, यहाँ तल नयाँ पुल भन्छ तामाकोसीको पुल। त्यस पछाडि उँधै उँधो उँधै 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 भोटेकोसी आएर ट्याक्कै खुर्कोटको छेउमा मिस्यो, यहाँनिर यो मिस्यो। त्यस पछाडि अलिकति अगाडि आएर अलिकति अगाडि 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 आयो, यहाँदेखि यता मन्थली पनि हो, फेरि रामेछापको मन्थली। यो खुर्कोट बजार भयो, खुर्कोट बजार यो हामी अहिले तामाकोसी र सुनकोसी मिसिएकै ठाउँमा छौँ। योदेखि यो तामाकोसीको किनारै किनार पर गए पछाडि मन्थली, रामेछापको मन्थली भन्ने यो मन्थली बजार। यहाँनिर पनि एउटा खोलाले बनाएको डेल्टा जस्तो देखियो। यहाँनिर यो तामाकोसीलाई बनाएको डेल्टा, म रामेछापको एयरपट्टि खोलाकै किनारमा खिम्ती जलविद्युत आयोजना भन्ने पनि यो माथितिर हो, तामाकोसीतिर, तामाकोसी खोलामै मिसिन्छ त्यो खिम्ती खोला पनि। त्यस पछाडि यो खुर्कोटदेखि अगाडि बढेर आयो सुनकोसी, यो सबैमा अझै सुनकोसी। यो सुनकोसीमा अहिले तामाकोसी, इन्द्रावती, मेलम्ची मिसिसके। त्यस पछाडि यो खोलो तेर्सै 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 आएर अझै ओर घुर्मी अलिक नपुग्दै यहाँनिर यो खुर्कोटदेखि हामी प्राय यो तराई आउँदाखेरि अथवा यो BP Koirala highway, BP highway चाहिँ यहाँदेखि यो खुर्कोटदेखि उँभो लाग्छ, यो हात देखाएतिर उँभो लाग्छ र यो डाँडातिरदेखि कटेर उँधो सिन्धुली गढीतिर, सिन्धुली माडी, यो रतनचुरा यी यतातिर, यो सिन्धुली डिस्ट्रिक्ट कोर्ट भन्ने जिल्ला अदालत, यो एरियातिर जान्छ यो डाँडो कटेर भने। यहाँनिर यो सुनकोसी चाहिँ हामी पूर्वतिर जाँदैछौँ। यो सुनकोसी चाहिँ यो घुर्मी जाने बाटो जान्छ, यो किनारै किनार खोलाका किनारै किनारै यहाँनिर पनि हामीले डेल्टा देख्न सक्छौँ। यो त्यो पूर्व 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 गयो। त्यस पछाडि यहाँनिर रामपुर भन्ने ठाउँमा आएर यो लिखु खोला, लिखु खोलाको बारेमा धेरैलाई कन्फ्युज हुन्छ, कन्फ्युज छ यही एरियाका मान्छे अथवा भास्ट अध्ययन गर्ने मान्छेलाई मात्रै, नभए लिखु खोलोको बारेमा धेरै कमलाई मात्रै जानकारी छ। यो खुर्कोटदेखि घुर्मी जाँदाखेरि बाटामा देब्रेतिरदेखि यो यतापट्टि यो दुईवटा खोलालाई दुईवटा जिल्लालाई छुट्याउँछ, यतापट्टि ओखलढुङ्गा हो र यता देब्रेतिर चाहिँ रामेछाप हो। यो लिखु खोलोले यहाँनिर ठ्याक्कै सुनकोसीमा भेट्छ। त्यस पछाडि यो खोलो अब पूर्व लाग्यो, अझै अझै पूर्व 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 लाग्यो, अझै पूर्व लागिसके पछाडि यहाँनिर यो जयरामघाट भन्ने छेउमा आएर दुधकोसी, यहाँनिर अर्को दुधकोसी भन्ने चाहिँ यो कहाँदेखि आउँछ भन्नुहुन्छ भने ठ्याक्कै माउन्ट एभरेस्टदेखि आउँछ। माउन्ट एभरेस्टको पानी ठ्याक्कै दुधकोसीमा आउँछ। माउन्ट एभरेस्टको पानी दुई तिनवटातिर जान्छ, जहाँ चाहिँ तिनवटा फेस छ। यो तिनवटा फेसमध्येको यो फेस र यो फेसको पानी एउटा फेसको दुधकोसीमा आउँछ, एउटा फेसको यो अरुण हुँदै किमाथाङ्का, सङ्खुवासभाको किमाथाङ्कादेखि नेपाल प्रवेश गर्छ। त्यस पछाडि एउटा चाहिँ यहाँदेखि घुमेर यो अर्कैतिर पुग्दो रहेछ फेरि। यहाँदेखि घुमेर पनि यो तिनवटा फेसमध्ये सगरमाथाको उत्तरी फेसदेखि पूर्वी फेसको पानी पनि अरुणमा आउँदो रहेछ, उत्तरी फेसको पनि पश्चिमी फेसको मात्रै दुधकोशीमा आउँछ। यो दुधकोशीमा आयो ठ्याक्कै यो खुम्जुङ एरिया, यो चौरी खर्क भनौँ, यो सोलु सल्लेरी भयो यता। त्यस पछाडि यो खोलो ठ्याक्कै तल जयरामघाट भन्ने ठाउँमा आएर हिले पानी, हिले भन्ज्याङ कि हिले पानी भन्ने ठाउँमा आएर चाहिँ जयरामघाट यहाँनिर पुल छ, यो हातले देखाएको मुनि यहाँनिर अहिले खुलेन क्लियरली। यहाँनिर आएर दुधकोशी पनि सुनकोशीमा मिस्यो। त्यस पछाडि अब यो खोलो अझै पूर्व लाग्यो, पूर्व पूर्व पूर्व, यहाँभन्दा उँधो डाँडाहरू छन्, यस्तो डाँडाहरू, यो डाँडाभन्दा पछाडिपट्टि ठ्याक्कै यो चित्र, यो मैले जुम घटाएँ, यो काठमाडौँ भयो। यहाँनिरदेखिको खोलो तेर्सै तेर्सो तेर्सै तेर्सो यो दुधकोशी मिसियो। दुधकोशी मिसिसके पछाडि यो खोलो अझै पूर्व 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 हुँदै ट्याक्कै चतरा पुग्यो। चतरामा यहाँनिर यो उत्तरतिरदेखि अरुण आउँछ, सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी। अरुणमा चाहिँ यहाँ माथिदेखि अरुण खोलो सगरमाथाको उत्तरी र पूर्वी फेसको पानी बोकेर किमाथाङ्का चाइना हुँदै किमाथाङ्कादेखि नेपाल प्रवेश गरेर सङ्खुवासभाको किमाथाङ्कादेखि प्रवेश गरेर अहिले बन्ने भनेको नेपालको ठुलो जलविद्युत आयोजना मध्येको एउटा अरुण थर्ड प्रोजेक्ट भनिन्छ। अरुण थर्ड प्रोजेक्ट यहाँनिर सङ्खुवासभाको नुम भन्ने ठाउँमा नुमको मुनि बन्दैछ, यहाँनिर हो, यो अरुण हो। यो उँभोदेखि अरुण आउँछ। त्यस पछाडि यो हात भएको ठाउँदेखि टनेल बनाएर यहाँनिर निकालिँदैछ पानी पुखुवा भन्ने ठाउँमा, र यहाँनिर पावर हाउस बनाइँदैछ 900 मेगावाटको। यहाँनिर सङ्खुवासभा जिल्ला यहाँदेखि अरुण खोला चाहिँ यहाँ यी कुङलिङ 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 हुँदै हुँदै यस्ता सानातिना खोला त इर्खुवा सिर्खुवा भन्ने के के खोला थुप्रावटा मिसिन्छन्। त्यस पछाडि यहाँनिर यो सङ्खुवासभा भनिन्छ। सङ्खुवा भनेको चाहिँ यो सङ्खुवा भन्ने चाहिँ यहाँ माथि छ। यो सङ्खुवा भन्ने एउटा खोला छ, एकदमै क्लियर पानीको खोलो। त्यस पछाडि त्यो पनि यहाँनिर आएर अरुणमा मिसिन्छ। अनि अरुण आएर तल सङ्खुवासभा यो विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका यहाँनिर यो हो। यो अरुण उपत्यकामा चाहिँ ठ्याक्कै तुमलिङटार विमानस्थल पनि छ। तुमलिङटार विमानस्थल भएको ठाउँमा अरुण पश्चिमतिरदेखि र पूर्वतिरदेखि सभा आएर अघि यहाँ माथि सङ्खुवा मिसियो, यहाँनिर तलतिर आएर सभा मिसिन्छ। त्यस पछाडि उँधो आएर यी दुईटा खोलाहरू अरुण नामले यहाँनिर आउँछन्, यहाँनिर मिसिन्छन्। तपाईँलाई मैले अलिकति होल्ड गरेँ, कृपया अलिकति पर्खिनुहोस्। यहाँनिर इन्टरनेटले अलिकति काम नगरेको जस्तो लागेर मैले इन्टरनेट डिस्कनेक्ट गरेर फेरि कनेक्ट गरिसकेको छु। यहाँनिर अहिले हामीलाई पृथ्वीलाई हामी 33,924 किलोमिटरदेखि हेरिरहेका छौँ। अब जुम गर्दै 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 हामी अहिले कहाँनिर पुगेका छौँ भने अरुण सुनकोशी यहाँनिर अहिले क्लियर भइसक्यो। पश्चिमदेखि आएको सुनकोशी यहाँनिर चित्रमा पनि धमिलो देखियो। सुनकोशी यो बिचदेखि आएको अरुण र पूर्वदेखि आएको तमोर, यति तिनवटा खोला मिसिएर अब यिनीहरू चतरामा आएर चतरा भनिन्छ। यहाँनिर कोशी ब्रिजी चतरा भनिरहेको छ। यहाँनिर चतरामा आएर तिनटै खोला मिसिएर यिनीहरू। यहाँ तमोरको बारेमा अलिकति म भन्छु। तमोर पूर्वमा कञ्चनजङ्घादेखि आउँछ। पूर्वको सुदूर पूर्व, नेपालको सबैभन्दा सुदूर पूर्वको ठाउँ कञ्चनजङ्घा। कञ्चनजङ्घा यो ताप्लेजुङको सुकेटार विमानस्थल, सुकेटार विमानस्थलभन्दा माथि यहाँनिर पाथिभरा देवी पनि पाथिभरा देवी, पाथिभरा देवीदेखि माथितिरको यो एरिया सुदूर पूर्व, यो नेपालको सबैभन्दा सुदूर पूर्व एरिया कञ्चनजङ्घा। कञ्चनजङ्घा जन्नु हिमाल भनौँ यहाँनिर, जन्नु हिमाल, जन्नु हिमाल भन्दा जङ्सन पिक कञ्चनजङ्घा चाहिँ कुन छ भने नि कञ्चनजङ्घा ओलाङचुङ्गोला भन्ने यो एरिया, ओलाङचुङ्गोला यो एरिया भन्दा त यताका पिक चाहिँ आउँदैछन् जस्तो लाग्यो। यहाँनिर छ के अरे कञ्चनजङ्घा हो, यहाँनिर कञ्चनजङ्घा। यो कञ्चनजङ्घाको पानी यो नेपालको सबैभन्दा पूर्वी ल्याटिच्युड लङ्गिच्युड पनि सायद यही हुनसक्छ। यहाँदेखि यहाँभन्दा अझै पूर्व पनि रहेछ र यी कञ्चनजङ्घा यहाँनिरको पानी बग्दै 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 हुँदै हुँदै ताप्लेजुङ आयो। ताप्लेजुङदेखि उँधो आएर तमोर, तमोर खोलामा आएर ठ्याक्कै चतरामा मिसेर सप्तकोशी बन्छ। सप्तकोशी चाहिँ यहाँनिर आएर फिजिन्छ। यो धरान सहर भयो, धरानदेखि पश्चिम गएर पनि चतरा पुग्न सकिन्छ। यो कोशीको एरिया भयो। यहाँनिर सप्तकोशीको पुल बनाइएको छ, 52 ढोका कि 54 ढोका होला, 54 ढोकावाला पुल। त्यहाँभन्दा मुनि यो भनेको बिहार, भारतको बिहार पर्छ। त्यस पछाडि यो तल गएर गङ्गामा मिसिन्छ। ल अहिलेलाई यति नै। योभन्दा पछाडि म तपाईहरुलाई यसको यहाँनिर देखाउँदाखेरि चित्र अलिक बुझ्नु भएन होला, म कपीमा बनाएर देखाउनेछु, एकछिन पर्खिनुहोस् है त।